ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हजुरहरूको ध्यान केन्द्रित गर्दै म अब कार्यक्रमतर्फ हामी लाग्नेछौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। उपस्थित सम्पूर्णमा साहित्यिक न्यानो अभिवादन। म कार्यक्रम सञ्चालक यसै विद्यालयमा अध्यापकको रूपमा कार्यरत श्री सन्तोष नेपाल। नवसर्जक साहित्य चौतारी मधेस प्रदेशको आयोजनामा आज मिति 2082 3 महिना 14 गते शनिबारका दिन नेपाल पुलिस स्कुल गरुडा रौतहटको सभा कक्षमा हामी साहित्य माहौलमा उपस्थित भएका छौँ। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन भनेर भन्छ। एउटा हितोपदेशको भनाइ छ क्या, साहित्य सङ्गीत र कला नभएको मान्छे पुच्छर नभएको पशु समान हुन्छ भनेर भनिएको छ। अब हामीसँग साहित्य पनि चाहिने रहेछ, सङ्गीत पनि चाहिने रहेछ र कला पनि चाहिने रहेछ। आज हामी साहित्यको रसभित्र भिज्नेछौँ। वास्तवमा हामी विद्यालयमा पढ्दै गर्दा र पढाउँदै गर्दा साहित्य के हो र साहित्य लेखन कसरी गर्नुपर्छ अनि साहित्यका विभिन्न विधा हामी अध्यापन गराउने गर्छौँ र अध्ययन पनि गर्छौँ, तर त्यो साहित्य सिर्जना कसरी गर्ने हो भन्ने विषय अलिकति जटिल रहेको छ। तर पनि हामी ती साहित्य सिर्जना भएका कथा, कविता, निबन्ध पढेपछि हामीलाई मनको भाव भन्छ, कवि कविता हुन्छ, कवि कविता हुन्छ, कवि बोल्छ कवितामा, कविता कवि हुन्छ, ती मनमा उत्पन्न भावहरू आउँछ। विभिन्न साहित्यकारहरू हामीले चिनेका छौँ, बुझेका छौँ। वास्तवमा साहित्य सिर्जना कसरी गर्ने हो भनेर हामी साहित्य सर्जकहरूलाई सोध्नुभन्दा पनि उहाँहरूका विशेषता बुझ्न हामीलाई जरुरी हुन्छ। विशेषता मानिसमा हुन्छ नि, एकदम दुःख भएको बेलामा, एकदम खुसी भएको बेलामा मान्छेमा आउने एक प्रकारको आनन्दहरू हो क्या। कहिलेकाहीँ दुःखी अनुभव हुन्छ अथवा सुख हुन्छ, ती दुःख भएको बेलामा सिर्जना हुन्छ। ती दुःखका ती अनुभवहरू चाहिँ हामी पानामा लेख्छौँ। अनि अब कविता कसरी लेख्ने भन्ने संरचना अलिकति बुझ्यो भने त्यही कविता भइहाल्छ, कहाँ साह्रो रहेछ। विश्वनाथले भनेको छ नि, वाक्यम रसात्मकम काव्यम भनेर भने, रसात्मक वाक्य नै काव्य हो भनेको छ। म घर जान्छु भनेर भन्यो, एउटा साधारण हामीले वाक्य भन्यौँ भने त्यही वाक्यलाई अलिकति यता र उता भनियो भने त्यो रसले युक्त हुन्छ। त्यसले गर्दा यी साहित्य सिर्जना यति सरल त होइन, तर यसलाई सरल तरिकाले पनि हामी जान सक्छौँ। मधेस प्रदेशको आयोजना प्रदेश स्तरीय कविता वाचन भनौँ, आज त्यो माहौलमा हामी उपस्थित भएका छौँ।
कविताको माहौलमा उपस्थित भएका छौँ। अब यी सम्पूर्ण भनाइ भनौँ, यसलाई थाती राख्दै म कार्यक्रमलाई औपचारिकतातिर लान चाहन्छु। आजको यस कार्यक्रमको औपचारिकता प्रदान गरिदिनु हुन नवसर्जक साहित्य चौतारी मधेस प्रदेशका अध्यक्ष श्री अभिजित रामज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। अध्यक्षको अनुमतिको साथ म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी कार्यक्रमको औपचारिकतातिर ढल्केका छौँ। यस कार्यक्रममा हाम्रो आतिथ्य स्वीकार गरी पाल्नुहुने प्रमुख आकर्षक व्यक्ति नवसर्जक साहित्य चौतारी नेपालका परिकल्पनाकार तथा केन्द्रीय संरक्षक श्री दीपक गौतमज्यूलाई प्रमुख आतिथ्यको रूपमा व्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यहाँ अतिथिको आसन ग्रहण गराउँदै गर्छु, त्यसमा अतिथि अध्यक्षज्यूलाई माल्यार्पण गरिदिनु हुन विद्यार्थी बहिनी यहाँ अगाडि निमन्त्रणा गर्दछु। उहाँहरूलाई माल्यार्पण सँगसँगै खादा पनि अर्पण गरिदिनु होला। अब यस कार्यक्रममा आए कार्यक्रमको शोभा बढाइदिनु हुने र कार्यक्रमको विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालका केन्द्रीय सल्लाहकार श्री बिजु बर्तौलाज्यूलाई विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन अग्र साहित्यकार श्री जनार्दन खनालज्यूलाई पनि आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यको रूपमा बज्जिका साहित्य सङ्गम रौतहटका अध्यक्ष श्री किशन दयाल यादवज्यूलाई पनि विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन तथा यस कार्यक्रमको व्यवस्थापक यसै विद्यालयका प्राचार्य आदरणीय श्री रामशरण रिजालज्यूलाई पनि विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन अग्र साहित्यकार तथा हास्य व्यङ्ग्यकार श्री राजकुमार लामिछानेज्यूलाई पनि विशिष्ट आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बज्जिका साहित्य सङ्गम रौतहटका उपाध्यक्ष श्री रेणु गुप्ताज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री मोहम्मदपुर माविका शिक्षक श्री शिवशङ्कर झाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस विद्यालयका सहायक प्राचार्य शैक्षिक श्री हरिबहादुर जीसी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन साहित्यकार श्री धनदेव जोशीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक निवेदन गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी प्रदेश संरक्षक साहित्यकार श्री सञ्जय शाह मित्रज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक निवेदन गर्दछु। त्यसै गरी नवसर्जक साहित्य चौतारीका केन्द्रीय सल्लाहकार साहित्यकार श्री रमेश मोहन अधिकारीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अग्रज साहित्यकार श्री बिन्दा सौनीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक निवेदन गर्दछु। त्यसै गरी अतिथिको आगमन सँगसँगै आतिथ्य आसन ग्रहणलाई फेरि पनि जोड्नेछौँ र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस प्रतियोगितात्मक कविता वाचन प्रतियोगिताको लागि निष्पक्ष निर्णायक हामीलाई आवश्यकता पर्छ, किनभने कार्यक्रम प्रतियोगिता कार्यक्रम हो। त्यसैले आजको यस प्रदेश स्तरीय कविता वाचन कार्यक्रममा निर्णायकको रूपमा, निर्णायकको भूमिकामा रहिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि तथा यस नवसर्जक साहित्य चौतारी नेपालका प्रदेश संरक्षक श्री सञ्जय शाह मित्रज्यूलाई निर्णायक मण्डलको भूमिकामा रहिदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी निर्णायक मण्डलको भूमिकामा रहिदिनु हुन यस नवसर्जक साहित्य चौतारीका केन्द्रीय सल्लाहकार साहित्यकार श्री रमेश मोहन अधिकारीज्यूलाई पनि निर्णायकको भूमिकामा रहिदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी अग्रज साहित्यकार श्री बिन्दा सहनीज्यूलाई पनि निर्णायकको भूमिकामा रहिदिनु हुन म हार्दिक निवेदन गर्दछु। अब हामी आजको विशेष कार्यक्रमतर्फ नै हामी उन्मुख हुनेछौँ र कार्यक्रमको हामी औपचारिक कार्यक्रममा उपस्थित भएका छौँ। त्यसैले गर्दा नवसर्जक साहित्य चौतारीका केन्द्रीय महासचिव श्री स्वस्तिक दाहालज्यूलाई आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। त्यसै गरी नवसर्जक साहित्य चौतारीका केन्द्रीय उपमहासचिव श्री रचना भण्डारीज्यूलाई पनि आतिथ्यको रूपमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछु। त्यसै गरी नवसर्जक साहित्य चौतारीका केन्द्रीय कोषाध्यक्ष श्री प्रवीणा प्रयासीज्यूलाई पनि आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु भन्दै अब हामी आफ्नो स्थानबाट उठी राष्ट्रगानतर्फ हामी सरिक हुनेछौँ।
सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी मन, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमलाई अलिकति रोचक बनाउनको निम्ति स्वागत एउटा नृत्य र स्वागत मन्तव्य हामीसँग रहेको छ।
नाम म यहाँबाट उच्चारण गर्नेछौँ, कृपया यथास्थानबाट आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु होला। कवि श्री कैलाश यादव, उहाँ रौतहट जिल्लावासी हुनुहुन्छ, कृपया आफ्नो स्थानबाट उठेर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी कवि श्री अमन कुमार महतो, उहाँ धनुषा जिल्लाबाट आउनुभएको छ। त्यसै गरी कवि श्री कुटी यादव, उहाँ रौतहट जिल्लाबाट आउनुभएको छ। त्यसै गरी कवि श्री राम मण्डल, उहाँ धनुषा जिल्लाबाट आउनुभएको छ। त्यसै गरी श्री प्रीति कुमारी गुप्ता, उहाँ सप्तरी जिल्लाबाट आउनुभएको छ। त्यसै गरी बिकबहादुर जिन्ना, उहाँ रौतहट जिल्लाबाट आउनुभएको छ। त्यसै गरी श्री कवि ज्योति गुप्ता, उहाँ सिराहा जिल्लाबाट आउनुभएको छ। त्यसै गरी कवि श्री सृष्टि कुमारी चौधरी, उहाँ रौतहट जिल्लाबाट आउनुभएको छ। त्यसै गरी कवि श्री गुडिया गुप्ता, उहाँ सिराहा जिल्लाबाट आउनुभएको छ। सायद हामीहरूको जानकारी अनुसार उहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएको छैन भन्ने हामीले पाएका छौँ। त्यसै गरी कवि श्री जगदीप शाह कलवारज्यू, उहाँ महोत्तरी जिल्लाबाट आउनुभएको छ। र उपस्थित सम्पूर्ण साहित्यप्रेमी, साहित्य सर्जक, कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षकवर्ग, सहभागी महानुभावहरूमा म यथास्थानमा आसन ग्रहण गराउँदै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। उपस्थित सम्पूर्णमा आफ्ना व्यक्तिगत तथा संस्थागत तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन नवसर्जक साहित्य चौतारी मध्य प्रदेशका उपाध्यक्ष श्री प्रतिमा पौडेलज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्णलाई नमस्कार। म प्रतिमा पौडेल, घर बर्दिवास महोत्तरी। म चाहिँ यस नवसर्जक साहित्य चौतारी नेपाल मध्य प्रदेशकी उपाध्यक्ष। हामीले नवसर्जक साहित्य चौतारीमा चाहिँ के के काम गर्यौँ, यहाँ जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई त थाहा नै छ, नयाँ आउनुहरूलाई चाहिँ थाहा छैन। योभन्दा अगाडि चाहिँ रुबी शाहज्यूले चाहिँ हाम्रो यस मध्य प्रदेशलाई सम्हालिराख्नु भएको थियो। अहिले चाहिँ हामी अभिजित रामजीको नेतृत्वमा छौँ। हामीले यसभन्दा अगाडि चाहिँ होली विशेष कार्यक्रम गरेका थियौँ यसै ठाउँमा। त्यसपछिको यो दोस्रो कार्यक्रम हो। हामीले अनलाइन मार्फत पनि मासिक श्रृङ्खलाहरू गर्ने गरेका छौँ। आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, कवियात्री साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई म प्रतिमा पौडेल र यस नवसर्जक साहित्य चौतारी मध्य प्रदेशको तर्फबाट हार्दिक हार्दिक स्वागत भन्दै एउटा यहाँहरूमा चाहिँ खुसी व्यक्त गर्दछु, किनभने हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढा टाढाबाट यहाँ आफ्नो यति अमूल्य समय खर्च गरेर यहाँ आइपुग्नु भएको छ। हृदयदेखि नै आभार व्यक्त गर्दै म एउटा कविता पनि भन्न चाहेँ। मेरो कविताको शीर्षक रहेको छ मेरा बा अनि माली। जसरी मालीले फुल हुर्काउनका निम्ति आफ्नो शरीर बन्धकी राख्छ, त्यसरी नै मेरा बाले मलाई हुर्काउन आफ्नो शरीर बन्धकी राखेका छन्। मैले कसरी हार मान्न सक्छु र यति सजिलै? उनले त मेरा लागि कयौँ हारसँग लडेका छन्। खै खै कसरी वर्णन गरौँ मेरा बाको म? उनका लागि त हजारौँ महाकाव्य पनि घटी हुन सक्छ। गरिबी र यो समाजसँग एक्लै लडेर मेरा बाले मलाई हुर्काएका छन्। मृत्युसँग पनि हार नमान्ने मेरा बाले आज मेरा निम्ति मेरो वचनमा हालेका छन्। कहिलेकाहीँ म सोध्ने गर्छु मेरा बालाई, बा बा तिमीले यो उमेरसम्म पनि यति धेरै दुःख कसका लागि गर्दैछौ? मेरो घर उज्यालो बनाउन आएकी मेरी प्यारी फुलको निम्ति। मैले फेरि मेरा बासँग एक अनौठो प्रश्न खडा गरेँ, बा बा यदि कुनै दिन त्यो फुल फुल्न नपाई ओइलायो भने? बाले फेरि पनि मुस्कुराउँदै जवाफ दिनुभयो, मेरो फुलले मैले गरेको दुःख देखेको छ, त्यो फुल नफुली ओइलाउन कसरी सक्छ र? जसरी मालीले निरन्तर फुलको सेवा गरिरहन्छ, त्यसरी नै मेरा बाले मेरो सेवा गरिरहेका छन्। मेरा बालाई न भोकको पिर छ, न बर्खाको, न घामको छ, न त ओत लाग्ने छहारीको। तर पनि मेरा बा मक्ख छन्। किन थाहा छ? किनकि मेरा बाले आँगनमा लगाएका त्यो फुल अझै फुल्काएका त्यो फुल अझै पनि मौलाइरहेको छ। धन्यवाद।
धन्यवाद। अब म पुनः फेरि आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न चाहन्छु। यस नेपाल पुलिस स्कुल गरुडा रौतहटका मावि शिक्षक श्री गोपाल शर्मा पौडेलज्यूलाई पनि आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। अब नवसर्जक साहित्य चौतारीका परिकल्पनाकार संरक्षक श्री दीपक गौतमज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद। नवसर्जक साहित्य चौतारी नेपाल अहिले यति बेला नेपालका सातवटै प्रदेश समितिहरूमध्ये सबैभन्दा सक्रिय, सबैभन्दा जुझारो समितिको रूपमा अगाडि बढेको छ। एकपटक सबैलाई जोरदार ताली बजाएर सम्मान व्यक्त गर्न अनुरोध गर्छु। आदरणीय सञ्जय शाह मित्रज्यूको संरक्षकत्व, निर्देशन, सल्लाह सुझाव र अभिजित राम जस्तो सक्रिय जुझारो भाइको नेतृत्वमा यो टिम अगाडि बढिरहेको छ। मैले धेरै नबोलौँ, पछाडि सन्दर्भमा फेरि बोलौँला, यहाँहरू सबैजना अन्तिमसम्म रहनुहुनेछ। अहिले मेरो भूमिकातर्फ लागेँ, मैले सम्बोधनलाई अहिले यथोचित राखेँ। नवसर्जक साहित्य चौतारी नेपाल मधेस प्रदेश समितिद्वारा आयोजित प्रदेश स्तरीय कविता प्रतियोगिता जुन नेपाल पुलिस स्कुल गरुडा 8 रौतहटको व्यवस्थापनमा, आर्थिक भौतिक सबै खालको व्यवस्थापनमा कार्यक्रम सम्पन्न हुँदैछ। 14 असार 2082 शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रमको उद्घाटन पश्चात आजको मुख्य कार्यक्रमतर्फ हामी लाग्नेछौँ। अब कविता मैले अघि पनि भने, कुनै पनि कार्य सजिलो कार्य त होइन, कठिन कार्य हुन्छ। जुनै पनि सजिलो काम पनि कठिनै हुन्छ क्या सुरुमा गर्ने, तर गर्दै गएपछि अलिकति सरल पनि हुन्छ। सरले भन्दै गर्दा मलाई एउटा झझल्को आयो। म मेरो स्थायी ठेगाना झापा जिल्ला, म आज रौतहट जिल्लासँग जोडिन आइपुगेको छु। यो विद्यालयले मलाई यहाँ तान्यो। सँगसँगै म नेपाली शिक्षक पनि हुँ, साहित्यमा रुचि देखाउने व्यक्ति, केही साहित्य सिर्जना पनि बेला मौकामा गर्ने गर्छु। नवसर्जक यसरी हामीसँग जोडिन आइपुग्यो। यो नेपाल पुलिस स्कुलभित्र हामीले भित्र्यायौँ। आज जोडिँदै गर्दा कतिपय विद्यार्थी भाइ बहिनीहरू नवसर्जक साहित्य चौतारी रौतहट जिल्लाका कार्य समितिमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू रहेका छन्, विद्यालय कमिटीमा पनि रहेका छन्। अनि साहित्य सिर्जना कसरी गर्न सकिन्छ भनेर यस्ता यस्ता कार्यक्रम मात्रै हामीले राख्दै गऱ्यौँ। सुरु सुरुमा हामी शिक्षकले आफै रचनाहरू वाचन गऱ्यौँ, विद्यार्थीहरूलाई बोलाइएन। अनि नानी यो यस्तो हुन्छ, यसरी लेख्नु पर्दो रहेछ भनेपछि अहिले कविता भन्ने बित्तिकै हामीलाई लगभग लगभग लु नानी यो भोलि कविता लिएर आऊ त भनेर भन्यो भने लगभग 20-25 वटा कविता आउँछ। अहिले हामीलाई ती कुन कविता उत्कृष्ट हो छनौट गर्न पनि गाह्रो भइसक्यो। अनि एउटा नवसर्जकसँग जोडिँदै गर्दाखेरि आदरणीय हाम्रा यस नवसर्जकका संरक्षक सञ्जय शाह मित्रज्यूको उहाँको भनौँ एउटा संस्थापक जस्तै भएको छ। पत्र पत्रिकामा पनि रचनाहरू जान्छन् है र यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँको सल्लाह सुझाव अनुसार यहाँ गरुडामा प्रकाशित हुने स्थानीय पत्रिकामा एउटा नवसर्जक चौतारी भनेर एउटा पेजै सधैँ आउने गर्छ। त्यसमा कविता रचनाहरू नवसर्जकका रचनाहरू त्यहाँ पर्ने गर्छन्। सँगसँगै म विद्यालयकै शिक्षक हुँदै गर्दाखेरि हाम्रा विद्यालयका लगभग 3-4 वटा साप्ताहिक रूपमा कविता आएकै हुन्छन् त्यहाँ। यो एउटा साहित्यको माहौल हामी बिस्तारै पस्दै रहेछौँ क्या। आज कवितामा पस्यौँ हामी। हुँदै गर्दा मधेस प्रदेशको प्रदेश स्तरीय कविता वाचन कार्यक्रम पनि हामी यही विद्यालयमा आयोजना गर्न एउटा सफल भएको छौँ। एउटा गौरवको कुरा पनि हो यो। यो सपनामा पनि हामीले देखाएको थिएनौँ होला, तर आज भयो, हुँदो रहेछ गर्दा। अनि यो कुरा गर्दै जाँदाखेरि हाम्रो अध्यक्षज्यूसँग कहाँ गरौँ भन्दै होइन, हामीले नेपाल पुलिस स्कुलभित्रै गर्नुपर्छ। आज हामीले गर्न सफल भयौँ। हाम्रा नवसर्जकहरू, संस्थाको सर्जक होइन, नवसर्जकहरू, हामी उत्पादनको एउटा बाटो खुल्यो क्या। हामीले यसरी कार्यक्रम गर्दै जाँदाखेरि बिस्तारै उत्पादन अब क्रमशः अगाडि बढ्ने रहेछ। खुसीको कुरा पनि हो। अब विद्यार्थीहरू आफै अगाडि बढिसके। मेरा भनाइलाई साथी राख्दै म कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। आजको यस कविता प्रतियोगिता कार्यक्रमलाई अगाडि बढाउनुभन्दा यसका केही निर्णायक प्रक्रियाहरू अथवा निर्णय गर्दाखेरि केही नियम, यसका केही बन्धनभित्र रहेर हामीले कविता वाचन गर्छौँ। यसको बारेमा केही छोटो भनाइ राखिदिनु हुन, आफ्ना नियमको बारेमा प्रस्तुत गरिदिनु हुन निर्णायक मण्डलका सदस्य श्री सञ्जय शाह मित्रज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद।
कवि राम अगाडि आमन्त्रण गर्दछु। कृपया जोरदार हामी
रहेको छ। समय।
कवि श्री सृष्टि कुमारी चौधरीज्यूलाई आफ्ना कविताका पङ्क्तिहरू वाचन गरिदिनका लागि आमन्त्रण गर्न चाहन्छु। सृष्टि कुमारी चौधरी।
बाबा, दुःख आउँछ ढोका ढोक्याउन, उहाँ उभिनुहुन्छ ढाल भएर। बा हुन् चाल होइन, उहाँ हुनुहुन्छ भगवान। बा हजुरको भुइँ तब संसारको स्थान गए जस्तो लाग्थ्यो तब। असल हुँदै बढ्न, बढ्न सिकाउने शिक्षा बाबा, दुःख आउँछ ढोका ढोक्याउन, उहाँ उभिनुहुन्छ ढाल भएर। बा हुन् चाल होइन, उहाँ हुनुहुन्छ भगवान। बा हजुरको भुइँ तब संसारको स्थान गए जस्तो लाग्थ्यो तब। असल हुँदै बढ्न, बढ्न सिकाउने शिक्षा पाए सही बाटो देखाउने तपाईँ।
आफ्ना कविता वाचन गरिदिनु हुनको लागि कवि श्री जगदीप शाह कलवार, जगदीप शाह कलवार अगाडि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। नमस्ते। मेरो होस् कि तातो घामको लहर, होस् कि तातो घामको लहर, इच्छा र पुरा गर्न अटल, इच्छा र पुरा गर्न अटल, त्याग्नुहुन्छ उहाँ आफ्ना आकाङ्क्षा सकल, त्याग्नुहुन्छ उहाँ आफ्ना आकाङ्क्षा सकल। मनको हरेक कुनामा उहाँको माया छ, सोधिने अनुहारमा छाया छ। मुसिन सानोमा कति चिसा थिए तिहाँ त, आउँछु तपाईँ नै सौभाग्यको बाटो। म त्यो साथीभाइ तपाईँको न्यानो साथले जित्ने संसार, तपाईँको न्यानो साथले जित्ने संसार सधैँ। अर्कैको चेतना लगाएर।
हामी एकछिन सङ्गीतमा पनि मनोरञ्जन गऱ्यौँ हामीले कार्यक्रमलाई। कविता वाचन चाहन्छु। यसको लागि म प्राविधिक सहयोगका लागि आदरणीय श्री गोपाल सरलाई म निवेदन गर्दछु। प्राविधिक सहयोगको लागि हुनेछौँ। कविता वाचन गरिदिनु लागि श्री कैलाश यादवज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
नमस्कार प्रणाम। म यादव। हाम्रो परिकल्पना छ हाम्रो देश रामभन्दा मात्रै हाम्रो नेपाल जाति छ नेपाल। भूमि तराई कृषि प्रधान छ तराई कृषि प्रधान छ देश। धनी छ देश ऊर्जाको भण्डार, आइलागे प्रहार। रगतको खोलाबाट गजको स्वरूपले अरण्यको गोर्खाले अरण्यको चौतारो जन्म। राजा जनकको दुलारी सीता बुद्धको जन्मभूमि। राजा जनकको दुलारी सीता बुद्धको जन्मभूमि। स्वर्गभन्दा सुन्दर हाम्रो स्वर्गभन्दा सुन्दर छ। पानी बगेर माटो बनेर चन्दन छ। संसारको केन्द्र हरियो हरियो बाबा नेपालको धन विश्वलाई लोभ्याएका छन् अनेकतामा।
अर्को नम्बरमा कवि श्री गुड्डी यादव वाचन गुड्डी यादव।
यस कार्यक्रममा महानुभावहरूमा
सचिव श्री स्वस्तिकाज्यूलाई आफ्ना रचना वाचन गरिदिनु हुनका लागि अगाडि आमन्त्रण चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत यहाँ यस कविता प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू लगायत यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नवसर्जक साहित्य चौतारी नेपालकी महासचिव स्वस्तिका दाहालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार चाहन्छु। डगरमा तिमी छौ, कुनै एउटा सबैजनाको लागि। डगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर मेरो सफरमा तिमी छौ, बगरमा तिमी छौ, डगरमा तिमी छौ, म सागर हो मेरो सफरमा तिमी छौ, म सागर हो मेरो सफरमा तिमी छौ। तिमी साँझ मेरो, तिमी साँझ मेरो, म तिम्रो बिहानी, तिमी साँझ मेरो, म तिम्रो बिहानी, उषाको सुनौलो प्रहरमा तिमी छौ, उषाको सुनौलो प्रहरमा तिमी छौ, म सागर हो मेरो सफरमा तिमी छौ।
गीत नृत्य प्रस्तुत गरिदिन विद्यार्थी बहिनी समृद्ध आमन्त्रण गर्न चाहन्छु।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चालीले कपाल टेक्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
नृत्य प्रस्तुत गरिदिन विद्यार्थी बहिनी समृद्ध आमन्त्रण गर्न चाहन्छु।
साङ्गीतिक आनन्द भइरहेको छ। अब म कविता वाचनलाई पुनः जोडेँ। कार्यक्रमका अतिथि तथा साहित्यकार व्यक्ति श्री धनदेव जोशीज्यूलाई रचना वाचन गरिदिनु हुनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद सन्तोष नेपाल सर। नवसर्जक साहित्य चौतारी मध्य प्रदेशको आयोजना र नेपाल पुलिस स्कुल धौडा रौतहटको व्यवस्थापनमा आधा सम्पन्न आधा बाँकी कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यानुरागी व्यक्तित्वहरूमा म धनदेव जोशीको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। आज कविता प्रतियोगिता भए पनि मैले चाहिँ आज कथा वाचन गर्ने व्यक्तिगत निर्णय लिएको छु। यसमा कसैसँग सल्लाह गरिएको छैन। कविता प्रतियोगिताको कार्यक्रममा कथा हुने हो कि जस्तो पनि लागिरहेको छ। लघुकथा नै भन्ने पनि हुन्छ। अब मैले अब ठ्याक्कै त्यसलाई निर्क्याउन पुगेको छैन आफै, लघुकथा हुने कि कथा नै हुने भन्नेमा। लघुकथा लामो छैन सर। कथाको शीर्षक हामी को हौँ। एक दिन काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, जनमत पार्टी, रासोपा लगायतका विभिन्न भेला भए। सब विषय थियो पत्रकारिता भनेको के हो। सबैले आफूलाई स्वतन्त्र पत्रकार भन्न थालेपछि यो प्रश्न उठेको हो। काङ्ग्रेस, पत्रकारिता भनेको सरकारको मर्यादित आलोचना हो। एमाले, पत्रकार त त्यो हो जसले पार्टीको पक्षमा जनलहर बनाउन सकोस्। माओवादी, पत्रकारिता भनेको सामाजिक न्याय र परिवर्तनको साधन हो। जनमत, पत्रकार भनेको मधेसको भोगाई लेख्न सक्ने हुनुपर्छ। रासोपा, पत्रकारिता भनेको माइक समातेर भिडमा लाइभ जानु हो। लगायत उपस्थित सम्पूर्णले आफ्नो विचारहरू प्रस्तुत गरे। सबैले आफ्नै कुरा, कसैले कसैलाई नमान्ने। अन्ततः सबैजना गए आधा साँचो चौथो स्तम्भ कहाँ। एक अनुभवी देखिएका हरेक बहसमा देखिने, कहिले सत्ता कहिले प्रतिपक्षसँग टाँसिने, तर आफैलाई तटस्थ पत्रकारिताको नमुना भन्न रुचाउने वरिष्ठ। उनी मुस्कुराए अनि भने, तपाईँहरू पत्रकार हुनुहुन्छ कि होइन यो प्रमाणित गर्न एक प्रक्रिया आवश्यक हुन्छ। सबै भोकाएका थिए। पहिला भोजन पछि बहस भन्दै उनीहरूलाई आफ्नो स्वाद अनुसारको खाना राखिदिए। खाना खाइरहँदा आधा साँचो चौथो स्तम्भले एउटा कागज ल्याए। पत्रकार हुनको लागि प्रभावशाली पहुँच, एजेन्डा नियन्त्रण, भिड मनाउने आवाज हुनुपर्छ। यी सबै गुण आधा साँचो चौथो स्तम्भमा मात्र छन् भन्नेमा हामी सहमत छौँ। सबै भोकले थाकेकाले सही साप ठोकिदिए। खाना खाइरहँदा उनले थपे, थप माग्न सक्नुहुन्छ, सही साप गर्दै जानुहोस्। भोजन सकेपछि खोजे, आधा साँचो चौथो स्तम्भ त थिएन। अब त उनीहरू फेरि झगडा गर्न थाले। त त प्रायोजित पत्रकार, त त चाकरी पत्रकार, त फेसबुके पत्रकार। तर आधा साँचो चौथो स्तम्भ त अर्को भोट, अर्को व्याख्या, अर्को सही सापको तयारीमा थिए। हस्, धन्यवाद।
धन्यवाद सर। मैले एउटा सानो जानकारी गराउन खोजेँ। हामी समय पनि अलिकति छोटो छ, धेरै टाढा टाढाबाट आएका छौँ हामी। हामीहरूको आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू धेरै टाढा टाढाबाट आउनुभएको छ र कसरी समयलाई अलिकति खुम्च्याउन सकिन्छ तर्फ हामी अलि लाग्नु पनि पर्नेछ। हामीले यहाँ कविता वाचन अथवा रचना वाचन गर्दा सम्बोधनलाई त्यसलाई छुट्याउने, सम्बोधन नगरे पनि हामीलाई खासै असर पर्ने छैन। कवितै वाचन अथवा रचना वाचनतर्फ नै केन्द्रित रहौँ। अब म एउटा साङ्गीतिक नृत्यलाई पुनः जोड्न चाहेँ। यस विद्यालयमा अध्ययनरत विद्यार्थी बहिनी अदिति जीसीलाई आफ्नो साङ्गीतिक नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
साङ्गीतिक माहौलमा थियौँ। अलिकति यो विद्युत यन्त्रले हामीलाई केही समस्या गराएको छ, तर पनि हामी साङ्गीतिक सँगसँगै साहित्यलाई पनि अगाडि बढाएका छौँ। अब हामी साहित्यिक रचना पुनश्च फेरि सुन्नेछौँ। यस कार्यक्रमका अतिथि बज्जिका साहित्य सङ्गम रौतहटकी उपाध्यक्ष श्री रेणु गुप्ताज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद र सम्पूर्णमा नमस्कार। म एउटा लघुकथा लिएर आएकी छु। कथाको शीर्षक छ जन्मदिवस। पर्दैन म्याइक भइहाल्छ होला। कथाको शीर्षक रहेको छ जन्मदिवस। कथा यसरी सुरु हुन्छ। उनी बिहानैदेखि धेरै खुसी थिइन्। कक्षामा खुरुरु दौड्दै आइपुगिन् र मिसलाई भनिन्, मिस आज मेरो ह्याप्पी बर्थडे। अँ, तिम्रो ह्याप्पी बर्थडे रे, खोइ त चक्लेट? मम्मीले भन्नुभएको छ काम गरेर धेरै कमाउँछु र अर्को वर्ष तिमीलाई चक्लेट किनिदिन्छु। उनी अर्को वर्षको पर्खाइमा छिन् र आमा एकोहोरिएकी छिन्, ओछ्यानमा ढलेकी छिन्।
अब पुनश्च हामी रचना वाचनतर्फ नै अगाडि बढ्नेछौँ। अब फेरि खुकुरीमा जाने हो कि साहित्यमा जाने हो? अहिले फेरि एउटा साङ्गीतिक नृत्य फेरि पनि हुनेछ हामीहरूको। अहिलेलाई रचना वाचनतर्फ नै हामी अगाडि बढौँ। आफ्ना रचना वाचन गरिदिनु हुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि अग्रज साहित्यकार श्री जनार्दन खनालज्यूलाई म रचना वाचन गरिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
उद्घोषक मित्रलाई छेत्रीको छोरो यो बाबु छुन्छ गिनाले हुँदैन, मानिस ठुलो जातले हुन्छ हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। महाकवि खड्गप्रसाद देवकोटाद्वारा हुल बनाइएको मुनाबदनबाट निकालिएको यी हरफहरूबाट यो हलभित्र रहनुभएका तमाम सम्पूर्ण साहित्यिक नमन गर्दछु। र यो पुलिस स्कुलले, नेपाल पुलिस स्कुलले सम्पूर्ण भौतिकदेखि लिएर आर्थिक व्यवहारसम्म गरेर यो ठुलो कार्यक्रम गर्नुभएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र म समय लिन चाहन्न। हो सदा मङ्गल तपाईँहरू हो कर्णधार राष्ट्रको भविष्य, आउँछ काँधमा बोक यो देश अवश्य। कर्मठा योग्य दक्षतापूर्ण बन है सचेत, लैजान्छौ कता त्यतै नै जान्छ आगामी यो राष्ट्र। खाद्यान्नद्वारा छ परिपूर्ण मधेस प्रदेश, चेतना अल्प भएको ठाउँ यही हो विशेष। सृजनाद्वारा चेतना सर्व बनाउँ असल, चेतना बिना उठ्दैन मान्छे हुँदैन मङ्गल। धनीमा धेरै सम्पत्तिवाला गरिबी बहुत, मजदुरी बिना चल्दैन आगो प्याला हो दैनिक। सन्तानहरू दिनेका बढी पठन पाठन, खुसी त नगर्ने हुँदा गरिबी जीवन। गरिब अनि धनीको कुनै यही नै बढी छ, राज्यले शिक्षा निःशुल्क दिन्छ छ निःशुल्क। बजेट पुरा नदिने अनि नदिने शिक्षक, दायित्वबाट पछिना खोज्छन् राज्यका शासक। हृदयभित्र सबैले यो देश नेपाल, स्वतन्त्र राष्ट्र पहिलेदेखि विश्वमै अटल। यो होइन चाहन्छु शान्ति यो विश्वभरमा, शान्तिको गीत गाउँदछ पनि प्रत्येक घरमा। सदामै बसौँ नेपाली हामी नबिर्सौँ मनमा, अरूका लागि यो मूल मन्त्र चौधमा। विद्यार्थी कालदेखि नै राम्रो संस्कार संस्कृति पालना गर्दै सजग बनाऊ बिग्रेला विकृति। सृजनाद्वारा चेतना सर्नु उद्देश्य यसको उद्देश्य, शब्द कर्ण चौतारी अहो साथ पाएर पनि अगाडि धकेको। यसले आफ्नो कार्य गर्दै संस्कृतितर्फमा विविध खाले सुनौलो कार्य यसले गरिन। प्रमाण यही आजको भयो अत्यन्त कुशल, नमुना भलो चौतारी अब सदा मङ्गल, नमुना भलो चौतारी अब सदा मङ्गल। जय साहित्य, जय लोकतान्त्रिक चौतारी नेपाल। धन्यवाद।
मैले फेरि आतिथ्य आसन ग्रहणको लागि क्रमलाई थोरै जोड्न चाहे। स्थानीय पत्रिकाका पत्रकार श्री आर्यन पटेलज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब साङ्गीतिक नृत्यतर्फ फेरि हामीसँग एकपछि अर्को थपिरहेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थी बहिनी मिसिका चापागाईज्यूलाई अगाडि आफ्नो साङ्गीतिक नृत्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रचना वाचनतर्फ नै लाग्नेछौँ। यस कार्यक्रमका विशिष्ट अतिथि अग्रज साहित्यकार, हास्य व्यङ्ग्यकार श्री राजकुमार लामिछानेज्यूलाई आफ्ना रचना वाचन गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। मैले सबैलाई यतातिर केन्द्रित हुन आग्रह गरेँ। अब हास्य व्यङ्ग्यकारको पगरी भिरेर गरुडाको नगरीमा आएको हुँदा केही छुसो त दिनै पर्यो होइन। त्यस कारणले गर्दा म केही टिप्सहरू पहिला दिन्छु। साउन्ड क्लियर छ सर? यस कार्यक्रमका सभाध्यक्ष ज्यू, प्रमुख अतिथि आदरणीय दीपक गौतम सर, परिकल्पनाकार जसले नवसर्जक साहित्य चौतारीलाई फैलाएर यो अवस्थामा पुग्नु भएको छ, अनि त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, मध्य प्रदेशका नवसर्जक साहित्य चौतारी परिवारका चाहिँ सल्लाहकार संरक्षक आदरणीय सञ्जय शाह sir, Ramesh Adhikari sir, Janardan Khanal sir, Kisum Dayal sir लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो नवसर्जक साहित्य चौतारी मध्य प्रदेशले आयोजना गरेको कार्यक्रममा यस चौतारी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो साहित्यिक कार्यक्रम सञ्चालन गर्नलाई बहुत कठिन छ। यसको व्यवस्थापनको जिम्मा लिएर यो प्रहरी स्कुलका प्रिन्सिपल आदरणीय राम सर, रिजाल सर र यस स्कुल परिवारले जुन किसिमको एउटा साङ्गीतिक माहौल सहितको व्यवस्थापन गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। र म केही टिप्सहरू यहाँ वाचन गर्छु। हेटौँडामा एकजना व्यक्ति डाक्टर कहाँ चेक गर्न गएछन्, सञ्जय सर चेक गर्न गए, उमेर पनि हाम्रो जस्तो जस्तै भएको थियो होला। त्यसपछि डाक्टरले अहिले सबैले के भन्छ भने यो गर्नुहोस्, हिँड्नुहोस् भन्छ। अनि उहाँलाई पनि तपाईँ 3 महिनासम्म दिनको 7 किलोमिटरको दरले हिँड्नुहोस्, 3 महिना पछाडि मलाई फोन गर्नुहोस्, अनि जानुहोस् भनेर पठाइदिनु भएछ। अनि 3 महिनामा हिँड्दा हिँड्दा उहाँ त हेटौँडाबाट इटहरी पुग्नु भएछ। अनि सर म त 3 महिनासम्म हिँड्दा इटहरी आइपुगेँ, अब के गर्नु पर्ला भनेर भन्नुभएको थियो अरे, होइन? एउटा यो। अनि अर्को एकजना भूगोल शिक्षकले भूगोल पढाइरहनु भएको थियो सगरमाथाको बारेमा। हेर भाइ बहिनी हो, सगरमाथा भने यस्तो हो, लोकप्रिय छ, यसको महत्त्वको बारेमा बताउनु भयो। अनि दुईजना भाइ बहिनीहरू चाहिँ के भन्दा रहेछन्, आमै नेपालमा भएको सगरमाथा चाहिँ यति ठुलो छ, अमेरिकाको कत्रो होला भन्थ्यो अरे, हेर्नुहोस् है। यिनै टिप्सहरू भने। पाए जति खुलेआम हानिदिएकै हो, पाए जति खुलेआम हानिदिएकै हो, हानिदिएको कुरा सर्वत्र भनिदिएकै हो, अरूलाई उल्लु बनाउँदै, अरूलाई उल्लु बनाउँदै अलिकति गाउँमा बत्ती बालिदिए, अलिकति भत्किएको सडक टालिदिए, अलिकति गर्नेहरूका मुखमा फालिदिए, बचेको सबै आफ्नै उदरमा हालिदिए। तिमीहरू जस्ताको किन मान्ने डर, सक्छौ भने जानेको गर, बिना सिद्धिमा किन आँखा तर्छस्, हानिदिए त हानिदिए के गर्छस्।
बडो मिठास कविता, हास्य व्यङ्ग्यमा आधारित कविताका पङ्क्तिहरूलाई हामीलाई हँसायो पनि रमायो पनि। अब थोरै म मन्तव्यको क्रमलाई जोडेँ। गरुडा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री राम विनोद शाहज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
दर्शक मित्र, आज नव साहित्य चौतारी नेपाल मध्य प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय कविता प्रतियोगिता का सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, शिक्षक शिक्षिका, पत्रकार मित्र, विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण आगन्तुकमा मेरो गरुडा नगरपालिका वार्ड नम्बर 5 र व्यक्तिगत राम विनोद शाहको तर्फबाट स्वीकार्नु नमस्कार। आज एउटा मैले यो कार्यक्रममा भाग मलाई धेरै खुसी लागेको छ कि आज यो मधेस प्रदेशभरिको एउटा भाइ बहिनीहरूलाई जुन प्रतियोगिता छ, त्यो प्रतियोगितामा धेरै रङ्गी बिरङ्गी कथा, कविता, धेरै किसिमका कुराहरू मैले हेरेको छु र सुनेको पनि छु। आज एउटा मलाई घटेको घटनाको बारेमा म हजुरहरूलाई एउटा सानो छोटो, म एउटा आज गढुरा नगरपालिकाको वार्ड अध्यक्ष छु र यो जिल्लाको 20 वर्षदेखि म रौतहट इँटा उद्योग व्यवसायी सङ्घको अध्यक्ष पनि छु र म एउटा इँटा उद्योगी पनि आफै पनि छु। मलाई के दुःख लाग्दो रहेछ कि यो जिल्लामा 162वटा इँटा उद्योग थियो पहिला। मैले आज 40वटा इँटा उद्योग मात्र छ। मैले उहाँहरूलाई जुन इँटा उद्योगको लहालही चलेको थियो त्यो बेला मैले भन्ने थिएँ उहाँहरूलाई, हजुरहरू यत्रो इँटा उद्योग सञ्चालन त गर्नुभएछ, तर धेरै उत्पादन गरेर हजुरहरू र सबैजना एक आपसमा टक्रेर बर्बाद हुनुहुन्छ। त्यो बेला मैले एउटा मिटिङ र गोष्ठीमा मैले भनेको थिएँ र त्यही कुरा आज हाम्रो इँटा उद्योगीहरू र हाम्रै यही समाजका मानिसहरू, साथीभाइहरू त्यो इँटा उद्योगको कारणले अहिले खाडी मुलुक र हाम्रो जताततै छरिएर जुन हाम्रो इँटा उद्योगको त्यो उद्योगमा घाटा भएको कारणले धेरैजनाहरू अहिले विस्थापित भएका छन्। र हामीहरू जुन एउटा उत्साहपूर्वक आज जुन यो स्कुलमा भइरहेछ, यो स्कुलमा हामी र पहिला पहिला यो स्कुल भन्दाखेरि म यो स्कुलमा जिल्लाभरिको इँटा उद्योगीबाट मैले 51,000 इँटा यो स्कुलमा मैले प्रदान गरेको छु। आज यो कुरा र यो देखेर मलाई धेरै खुसी लागेको छ कि यो स्कुलमा आज हाम्रो उसमा जुन कविताहरू र सांस्कृतिक कार्यक्रमहरू भएको छ त्यसलाई म नमन गर्दै म आज यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँले भनिसक्नु भएको छ, म बज्जिका साहित्य सङ्गमको अध्यक्ष हो। त्यही हिसाबले आजको मेरो कविता बज्जिका भाषामै रहेको छ। म वाचनका लागि अनुमति चाहे। बज्जिका के धरती, बज्जिका के धरती अजबे शान बा, बज्जिका के धरती के अजबे शान बा, इतिहास में लिखल एकर पहचान बा। लिच्छवी गणराज्य के गूंजे गाथा, जहिया सगरो जग जाने एक बात बा। माटी में बसल बसल बा अपन संस्कार, प्यार दुलार के बहे बहार, बज्जिका के बोले के अलग ही मिठास बा। ई माटी के बा अनुपम खास। खेती बाड़ी मेहनत से सजल, गंगा के पानी से धरती निखरल, संघर्ष के गाथा शौर्य के पहचान, बज्जिका माटी के मिटे न मान। गावे गीत गजबे मृदंग, गावे गीत बाजे मृदंग, बज्जिका में बा अपन एक रंग, संस्कार संस्कृति के गुंजे सुर, गौरवशाली बा ई धरती के नूर। जय बज्जिका। नमस्कार, धन्यवाद।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय दीपक गौतमज्यू, कार्यक्रमका सम्पूर्ण विशिष्ट अतिथि, यथास्थानमा यथासम्मानका साथ विराजमान हुनुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका शिक्षक, जनप्रतिनिधि, समाजसेवी, साहित्यप्रेमी, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैमा न्यानो अभिवादन। यो साना दुःखले आर्जेको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ। त्यस्तै यो सानो दुःखले आर्जेको नवसर्जक साहित्य चौतारी होइन। यसमा थुप्रै पसिनाहरू बगाउनु परेको छ। सुरुवात कठिन घडीबाट भयो, तर यसको हुर्काई, यसको मलजल हुने काम चाहिँ थुप्रै अग्रज व्यक्तित्वहरूको साथ सहयोगले आनन्ददायक हुँदै गएको छ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरूको धरतीमा, तपाईँहरूको प्राङ्गणमा आएर आज हामी उपस्थित हुन पाउनु मलाई कहाँसम्म लाग्छ भने यो अघिल्लो जन्मको कुनै न कुनै कनेक्सन हो। केही नानीहरूसँग, बाबुहरूसँग र मैले पढेको थिएँ, त्यो उत्कृष्ट 10 कविहरू 7वटा जिल्लाबाट हुनुहुन्थ्यो मध्य प्रदेशका। उहाँहरूलाई भेट्न पाउनु पनि हाम्रो एउटा अवसर हो र यो तपाईँ र हामी बिचको कुनै न कुनै सम्बन्धले आज नवसर्जकको एउटा परिवारभित्र जोडिने अवसर प्राप्त भयो। यो नेपाल पुलिस स्कुलले जुन खालको सहयोग गरिरहेको छ मध्य प्रदेशमा नवसर्जक साहित्य चौतारीलाई फल्ने फुल्ने र फैलने अवसर यहाँहरूले दिइरहनु भएको छ। यो अवसर र यो यहाँहरूको महत्त्वपूर्ण योगदान इतिहासमा कुनै बेला लेखिनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। 2077 सालमा आदरणीय दीपक गौतमज्यूले जीएस निकेतन विद्यालयका विद्यार्थीहरूलाई जुमबाट केही साहित्यिक विधाहरू प्रशिक्षण गर्ने सुरुवातबाट केही दिनपछि म पनि मेरो विद्यालयका विद्यार्थीहरूलाई जोड्दै सामेल भएको छु। यो सत्कर्ममा, यो सत्सङ्गमा हामी जोडिन पाएका छौँ। उहाँले देख्नु भएको सपना, एक्लैले देखेको सपनामा हामी सामेल भयौँ, साथ दियौँ, सहकार्य गऱ्यौँ र रमेश मोहन सरको अभिभावकत्वको जुन भूमिका रह्यो त्यो भूमिकाले हामीमा एक किसिमको प्रेरणा मिल्यो र आज मध्य प्रदेशमा छौँ। नेपाल पुलिस स्कुलको परिचय पनि सँगसँगै आज देशव्यापी रूपमा यो भिडियो मार्फत जोडिनेछ भन्ने मैले विश्वास लिएको छु र मध्य प्रदेशको साहित्यको केन्द्रबिन्दु पनि रौतहट बन्नेछ भन्नेमा पनि म विश्वस्त छु। अभिजित भाइ जो सानै उमेरका छन् तर ती भाइमा उत्साह छ, जोस छ, त्यति मात्रै छैन भाइसँग दूरदृष्टि पनि छ। अबको 2-5 वर्षपछि रौतहट साहित्यको एउटा सुन्दर बगैँचा पक्कै हुनेछ र त्यो दूरदृष्टिका साथ अभिजित भाइ लागिरहनु भएको छ। म भाइलाई आग्रह गर्दछु कि अग्रजहरूको साथ दिनुहोस्, आशीर्वाद दिनुहोस् र नयाँ पुस्तालाई हातेमालो गरेर नयाँ पुस्ताहरूको हात समाएर डोराएर अगाडि बढ्नुहोस्। तपाईँको पनि नाम रहन्छ, तपाईँको पनि इतिहास सुनिश्चित रहन्छ भन्नेमा म विश्वस्त छु। नवसर्जक साहित्य चौतारीले अध्यक्षज्यू जानुभयो, अरू विद्वत वर्गहरू यहाँ हुनुहुन्छ, यहाँहरूले बोल्नुभयो भने राजनीतिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूले वडा अध्यक्ष मात्र होइन मेयर उपमेयरहरूलाई पनि घचघचाउनु भयो भने सातै प्रदेशका होनहार प्रतिभाहरूलाई रौतहटको माटोमा ल्याएर यो देशभरि रौतहटलाई चिनाउन यहाँहरूको भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। 82 साल साहित्यको एउटा सुन्दर माहौल बनोस् भन्ने पनि म यहाँहरूलाई शुभकामना र आशा पनि व्यक्त गर्छु।
पुनश्च म जोड्न चाहन्छु, आजका यस कार्यक्रमका विशिष्ट अतिथि, यस कार्यक्रमका व्यवस्थापक, यस विद्यालयका प्राचार्य आदरणीय श्री रामशरण रिजालज्यूलाई रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सन्तोष सरले मलाई रचना वाचन भनिदिनु भयो। म रचना वाचन गरेको सुन्न चाहिँ मन पराउँछु, वाचन गर्न चाहिँ फिटिक्कै मन पराउँदिनँ। म त्यो अलिकति साहित्यलाई माया चाहिँ गर्छु, वाचन गर्न चाहिँ मन पराउँदिनँ। म सुन्न चाहिँ अरूले वाचन गरेको सुन्न चाहिँ एकदम लोभी छु, धेरै सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। अझै छन्दका कविताहरू आयो भने चाहिँ त्यो कान सधैँ टाढा हुन्छन् मेरा। यति भने उपस्थित सम्पूर्णलाई मैले एक मुष्टमा हार्दिक नेपाल पुलिस स्कुल गरुडा रौतहटमा हार्दिक स्वागत र हार्दिक अभिवादन गरेँ। यहाँहरू सबैजनालाई मैले समयको पाबन्दीलाई ख्याल गर्दै यथास्थानमा यथोचित सम्बोधन गरेँ। यहाँहरूलाई मनमा नै यहाँहरू सबैले स्वीकार्नुहुनेछ भन्ने आशा लागेको छ। नेपाल पुलिस स्कुल गरुडा रौतहटमा म आएको 17 महिना भयो, भर्खरै हो, धेरै भएको छैन। तर आइसकेपछि यहाँको साहित्यिक माहौल खोज्दै खोज्दै जाँदा 17 महिनामा आइपुग्दाखेरि यो माहौलमा आइपुग्यौँ हामी। हामी सबैले एउटा असल नागरिक निर्माण गर्नको लागि असल साहित्य रचना हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले भाइ बहिनीहरूलाई यो साहित्यतिर लाग्नको लागि प्रेरित गरिराखेको छु। नगरपालिका, पालिका, त्यसै गरी वडा भनेको हाम्रो सरकार हो, हाम्रो अभिभावक हुनुहुन्छ उहाँहरू। हाम्रो विद्यालय गरुडा नगरपालिकाभित्र छ। गरुडा नगरपालिकाभित्र मात्र नभई मध्य प्रदेशका सम्पूर्ण जिल्लाबाट यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू पढ्नुहुन्छ। म वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु, 2 मिनट वडा अध्यक्षज्यूलाई 2 मिनट बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यू, यहाँलाई मैले अनुरोध गरेँ, अन्यथा नमानिदिनु होला। म नेपाल पुलिस स्कुलको प्रिन्सिपल बोल्दै गर्दा म हजुरसँग मेरो अपेक्षा छ, केही अपेक्षा, र यो मेरो व्यक्तिगत अपेक्षा छैन, यो समाजको अपेक्षा हो। यो भोलिका यो राष्ट्रका कर्णधारहरूलाई हामी आज पढाउँदैछौँ, विद्यार्थीको रूपमा पढाउँदैछौँ। उहाँहरू भोलिका असल नागरिक हुनुहुन्छ। असल नागरिक बनाउनको लागि असल साहित्यले एकदमै ठुलो भूमिका राख्दछ। विद्यार्थीहरूलाई, यो उमेरका भाइ बहिनीहरूलाई गलत सङ्गतबाट सही सङ्गतमा ल्याउनको लागि, मादक पदार्थ, लागु पदार्थ सेवनबाट टाढा राख्नको लागि आमा बुबालाई सम्मान, गुरुको सम्मान, राष्ट्रका अग्रजहरूको सम्मान र सानालाई माया गर्दै आफन्तहरूलाई प्रेम गर्दै अगाडि बढ्ने र अन्तिममा राष्ट्रप्रेमी भावनाको जागृत गर्ने काम यो बालबालिकाहरूलाई साहित्य मार्फत गराउन सकिन्छ भन्ने मैले सोचेर यो साहित्यिक माहौल पक्कै पनि बनाउनुपर्छ। रौतहटमा थियो, नभएको होइन, यहाँ धेरै अग्रजहरू हुनुहुन्छ। यदि रौतहटमा नभइदिएको भए अग्रजहरू उत्पादनै हुनुहुन्थेन। उहाँहरूले हामीलाई अहिले उत्पादन गर्दै गर्दाखेरि मैले मेरो सरकार, वडा भनेको मेरो सरकार हो, नगरपालिका भनेको मेरो सरकार हो, मेरो सरकारलाई मेरो अनुरोध छ, यहाँहरूले धेरै बाटो बनाउनुहुन्छ, पुल बनाउनुहुन्छ, बिजुली बत्ती धारा पानीको काम गरिदिनुहुन्छ, विद्यालयका भवनहरू बनाइदिनुहुन्छ। यो सबै यहाँहरूले अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँ मार्फत गरुडा नगरपालिकाका सम्पूर्ण सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले यो सूचना पुर्याइदिनु होला। कम्तीमा प्रत्येक वर्षको बजेटमा गरुडा नगरपालिकाले साहित्यको क्षेत्रलाई पनि कम्तीमा 0.05% भए पनि बजेट छुट्याइदियोस् आफ्नो टोटल बजेटको। यो म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी गरुडा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षजी हुनुहुन्छ, सहयोगी मनका धनी हुनुहुन्छ। यस विद्यालयलाई पनि विगतमा सहयोग गर्नुभएको कुरा उहाँले व्यक्त गर्नुभयो। यो नगरपालिकाले मात्र गरेर हुँदैन। मैले एउटा प्रस्ताव लगेको थिएँ नगरपालिकामा, यो गरुडा नगरपालिकामा एउटा साहित्यिक माहौल बनाऊ, महोत्सव गरौँ भनेर एउटा प्रस्ताव लगेको थिएँ। कुन डम्पिङ साइटमा त्यो प्रस्ताव छ मलाई थाहा छैन अहिले, तर त्यसको सुनवाई भएन। यहाँहरू जस्तो जुझारू अग्रजहरूले कम्तीमा 5 नम्बर वडामा यो वर्ष 2082 सालमा एउटा साहित्यिक महोत्सव आफ्नो वडाका विद्यालयहरूलाई मात्रै समेटेर भए पनि गरिदिनुहोस्। यसमा धेरै ठुलो खर्च केही पनि लाग्दैन। यहाँले मन ठुलो बनाउनु भने यो काम हुन्छ। यहाँहरूलाई सहयोग गर्नको लागि हामी तत्पर छौँ। हामी नेपाल पुलिस स्कुलले के के गर्नुपर्छ भनिदिनु होला। हामी हर बखत रात दिन कुनै पनि बेला मेरा भाइ बहिनीहरूलाई, मेरा शिक्षकहरूलाई, म मेरा कर्मचारीहरूलाई कुनै पनि बखत वडा नम्बर 5 लाई सहयोग गर्न, साहित्यिक माहौल बनाएर सहयोग गर्न तयार छु। किनभने म ग्यारेन्टी दिन्छु, एउटा कविता लेख्ने भाइ बहिनी कहिले पनि गलत सङ्गतमा लाग्दैन। म यो ग्यारेन्टी गर्छु, किनभने मैले देखेको छु। र गलत सङ्गतमा लागेका भाइ बहिनी पनि कविता लेख्न थालेपछि, गजल लेख्न थालेपछि, यो कुरा यहाँको माहौलमा परिसकेपछि यो नसा लागेर अरू नसा छोडिदिन्छन्। यो यहाँहरूलाई मेरो अनुरोध। 5 नम्बर वडालाई बालबालिका मैत्री बनाउनको लागि यस्ता खालका कार्यक्रम आयोजना गर्नुहोस्, हामी सहयोग गर्छौँ। यो मेरो वचनबद्धता भयो। सँगै अर्को पनि भन्छु, यो विद्यालयमा नेपाल पुलिस स्कुलमा अहिले हामी कक्षा 11 चलाइराखेका छौँ कमर्समा। यहाँ धेरै सहयोगी हुनुहुन्छ। म वडा नम्बर 5 मा यहाँले सिफारिस गरेर पठाउनु भएको 5 जना विद्यार्थीलाई भर्ना नलिकन मन्थली फीमा मात्रै म यस विद्यालयमा पढाउनलाई इच्छुक छु। यहाँले दिन सक्नुहुन्छ भने हामी पढाउँछौँ। भर्ना फ्री, 1 रुपैयाँ पनि नलिकन 0 रुपैयाँमा हामी पढाउन चाहन्छौँ। 5 जनासम्म यहाँले पढाउन सक्नुहुन्छ, हामी पढाउन चाहन्छौँ। सर मैले 5 जना भनेको थिएँ, 10 जना हुने भयो भन्नुभयो भने त्यतिखेर बसेर सल्लाह गरौँला, त्यतिखेर बसेर सल्लाह गरौँला। यो यहाँहरूलाई मेरो बिन्ती पनि भयो। यहाँहरू अभिभावक हुनुहुन्छ यो नगरपालिकाको, त्यसकारण यस्तो खालको कार्यक्रमहरूमा यहाँको कन्ट्रिब्युसन रहोस्। यद्यपि यहाँ उद्घोष गर्न चाहन्छु, उहाँले यो कार्यक्रमको लागि पनि सहयोग गर्नुभएको छ, जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यति भने मैले वडा अध्यक्षज्यूलाई अन्यथा नमानिदिनु होला, यहाँ हाम्रो अभिभावक हुनुहुन्छ। हजुर मेरो सरकार हो, दुई आँखी भौँ त तयार छन्, तरवार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। त्यसकारण अहिले हामीसँग वडा वडामा मालिक हुनुहुन्छ हाम्रो, प्रत्येक पालिकामा हामीसँग थुप्रै मालिक हुनुहुन्छ। यहाँहरूलाई मालिकको अर्थ मैले यहाँहरूलाई सरकार भन्दैछु, अन्यथा नहोस्, यो मैले रिक्वेस्ट गरेँ। सँगै उपस्थित सम्पूर्णमा म व्यवस्थापकको तर्फबाट यहाँहरू सबैजना आइदिनु भयो। म लामो कुरा गर्दिनँ, लामो समय पनि गइसकेको छ। कविजीहरू 10 जना आउनुभएको थियो, यहाँहरूले पहिले नै जितिसक्नुभयो। अरू केही नजित्नु भएको भए पनि हाम्रो मन जितिसक्नु भएको छ, निर्णायकको मन जितिसक्नु भएको छ, त्यस कारणले तपाईँहरू यहाँ आइपुग्नुभयो, नत्र सबैजना आउनुहुन्थ्यो। जसले मन जित्नुभयो तपाईँहरू आइपुग्नुभयो। सँगै नवसर्जक साहित्य चौतारी नेपाल गठन भएका दिनदेखि नै म सँगसँगै छु, हातेमालो गरेर अगाडि बढ्दैछु। दीपक सरलाई म दीपक दाई भन्ने गर्छु, उहाँ मभन्दा एक ब्याच सिनियर हुनुहुन्छ, त्यस कारणले म दाई भन्ने गर्छु। उहाँको यो निरन्तरको प्रयास हामीले कुनै पनि शब्दले प्रशंसा गरेर पुग्दैन। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बहुल जाति, भाषा, धर्म र संस्कृतिका हाम्रा भाइ बहिनीहरूलाई एकै ठाउँमा जोडेर एउटै छाता मुनि ल्याएर अहिले विश्वभर सङ्गठन बनाउनको लागि नवसर्जक साहित्य चौतारी नेपाल बनाउनको लागि अगाडि सर्दै हुनुहुन्छ। र सँगै म यहाँहरूलाई एउटा परिचय चाहिँ गर्न चाहन्छु। नवसर्जक साहित्य चौतारी नेपाल मध्य प्रदेश हुँदै, रौतहट जिल्ला हुँदै अहिले नेपाल पुलिस स्कुलमा पनि एकाइ कमिटी गठन भइसकेको छ। एकाइ कमिटीका अध्यक्ष भाइ राजीवलाई म अगाडि आउन अनुरोध गर्दछु, म परिचय गराउन चाहन्छु यतिखेर। त्यसै गरी सचिव अनुपस्थित हुनुहुन्छ जस्तो लाग्छ मलाई, सचिव सहसचिव जतिजना हुनुहुन्छ नेपाल पुलिस स्कुलका नवसर्जक साहित्य चौतारी नेपालका सदस्य साथीहरू, सदस्य भाइ बहिनीहरू, भाइटल पोस्टका भाइ बहिनीहरू सबैजनालाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। एकपटक परिचयका लागि जतिजना हुनुहुन्छ उपस्थित आज अमन भाइ जिल्ला कमिटीमा हुनुहुन्छ, जिल्ला कमिटीका पनि आउनुहोला। गुड्डी बहिनी, प्रचोद, श्वेता, जतिजना हुनुहुन्छ आउनुहोला, नाम लिँदै गर्दा ढिला हुनसक्छ। मुस्कान, जतिजना हुनुहुन्छ सबैजना आउनुहोला। जिल्ला र यो हाम्रो विद्यालयको एकाइ कमिटीमा हुनुहुने जति सबैजना आउनुहोला। उहाँहरू हाम्रो विद्यालयको साहित्यिक मञ्चलाई प्रतिनिधित्व गर्नुहुन्छ। सँगै हाम्रो यो क्यामराम्यान भाइ पनि हुनुहुन्छ, उहाँ पनि हाम्रै कमिटीमा हुनुहुन्छ। र उहाँहरूले प्रत्येक हप्ता 50 देखि 100 जना विद्यार्थीलाई यही हलमा राखेर प्रत्येक हप्ता कविता सुन्ने र सुनाउने गर्नुहुन्छ। प्रत्येक हप्ताको शुक्रबार उहाँहरू यसरी अगाडि बढिराख्नु भएको छ। सँगै सँगै अब नवसर्जक साहित्य चौतारी नेपालले अब गर्ने प्रशिक्षणहरूमा उहाँ भाइ बहिनीहरू जोडिनु हुनेछ यहाँबाट र केही नयाँ उद्घोष हुनेछ। यहाँलाई ताली बजाइदिनको लागि पनि म अनुरोध गर्दछु। र यहाँसम्म आइपुग्नका लागि यस विद्यालयका शिक्षकहरूले धेरै मेहनत गर्नुभएको छ। अभिजित भाइ हुनुहुन्छ, प्रदेश अध्यक्षज्यूले पनि मेहनत गर्नुभएको छ। हाम्रो रौतहट जिल्लाका साहित्यकार मित्रहरू धेरै हुनुहुन्छ, मेरा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग पुर्याउनु भएको छ। यो सँगै हामीले रौतहट जिल्लामा एउटा सानो प्रशिक्षण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। मध्य प्रदेश कमिटीले आयोजना गरेर जिल्ला कमिटीका भाइ बहिनी पनि हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उज्जवल साहित्यिक काव्यिक यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। यो एकजनाको बलले हुँदैन, सबैजनाको बलले, सबैजनाले हातेमालो गर्नुभएर यो हुन सफल भएको हो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद, मुनि मुनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सन्तोष सरले यो मेलालाई यहाँसम्म ल्याइ पुर्याउन धेरै मेहनत गर्नुभएको छ। सँगै शारदा म्याम हुनुहुन्छ, नेहा म्याम हुनुहुन्छ, सन्तोष सरको लागि पनि ताली। सबै धेरै शिक्षक साथीहरू हुनुहुन्छ। यहाँ गोपाल सर, सुमित सर हुनुहुन्छ। हाम्रो सुमित सरले अहिले यो सांस्कृतिक कार्यक्रमहरू उहाँले अर्गनाइज गरेर, उहाँले समन्वय गरेर कार्यक्रम गरिराख्नु भएको छ। सुमित सरलाई पनि उठेर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु। उहाँले हाम्रो विद्यालयको आर्ट्स क्लब, डान्स क्लब र यो साहित्यिक क्लबमा सहयोग पुर्याउँदै आउनुभएको छ। यहाँलाई पनि धेरै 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 धन्यवाद। र भाइ बहिनीहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि पनि म धन्यवाद व्यक्त गर्दछु। आसन ग्रहण गर्न अनुरोध गर्दछु। यहाँहरूको उज्जवल काव्यिक यात्राको शुभकामना पनि दिन चाहन्छु। यी भाइ बहिनीहरूलाई यहाँहरू सबैको सहयोग, सबैको साथको आवश्यकता छ। यो माहौल हामीले तयार गर्दैछौँ यतिखेर। यो यति कुरा गर्दै गर्दा आजको यो अवस्थासम्म आइपुग्नका लागि धेरैजनाको सहयोग, धेरै पटकको मिटिङ बैठक। यो आजको कार्यक्रम गर्नु पूर्व म हिजो हेटौँडामा थिएँ। अलिकति प्रसङ्गमा जोड्न चाहन्छु, हेटौँडाका साथीहरूले गाली नगर्नु होला। म हिजो हेटौँडामा थिएँ। म आजको यो कार्यक्रम छ भनेर हिजो राति 11 बजे यहाँ आइपुगेँ। गरुडामा बिहान आउँदाखेरि फेरि केही होला, समस्या होला भनेर राति 11 बजे आइपुगेँ। यही कार्यक्रममा ध्यान हुँदा हुँदा लगभग लगभग निद्रा पनि छैन। आजको के हुन्छ, भोलिको कार्यक्रम व्यवस्थापन बनिसकेको छ, कस्तो व्यवस्थापन हुने हो भन्ने खालको चिन्ता थियो। फेरि नेपाल पुलिस स्कुलले यो वर्ष 2081 मा थुप्रै नयाँ नयाँ काम गर्दै आएको छ। ऐतिहासिक खेलकुद महोत्सव आयोजना गरेर एक हप्तासम्म खेलकुद महोत्सव पुरा गर्यौँ। र नेपाल पुलिस स्कुलको यो खुसीको कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ, हिजो भएको एसईको रिजल्टमा दुईजनाले जिपिए 4 सहित नेपाल टप र सम्पूर्ण विद्यार्थीहरूले ए प्लस सहितको सम्पूर्ण रिजल्ट विद्यार्थीहरूले ए प्लस ल्याएर उत्तीर्ण हुन सफल हुनुभएको छ। र यही माहौल रौतहटको यो ए प्लस ल्याउने एउटा मात्रै विद्यालय रहेको छ। सँगै यहाँहरू सबैलाई यो कुरा पनि खुसीको क्षण, खुसीको कुरामा यो पनि व्यक्त गर्न मन लाग्यो। धेरै यस्ता कुराहरू गर्दै हामी अगाडि बढेका छौँ। मलाई लाग्छ अर्को पटक यो हलमा हामी अट्दैनौँ। नेपाल पुलिस स्कुलले आयोजना गरेको कार्यक्रममा हामीले फेरि गरुडाको अन्तर्गतै हल खोज्नुपर्ने हुन्छ। त्यतिखेर पनि सहयोग मागौँला, सहयोग माग्न हामी पछि पर्दैनौँ। हामी सहयोगबाटै कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ। हामीलाई यो हल सानो भएको छ, हामी अर्को बिल्डिङको तयारीमा छौँ। त्यतिखेर हाम्रो लगभग 250देखि 300 जना अट्ने हामी हल बनाउँदैछौँ। त्यतिखेर गरुडा नगरपालिकामा भएका सबै साहित्यिक कार्यक्रमहरू चाहिँ हाम्रै हलमा गर्न पाए हुन्थ्यो भन्ने हाम्रो सोच छ। त्यसरी हामी अगाडि बढिराखेका छौँ। र यो जिल्लामा जहाँ जहाँ साहित्यिक कार्यक्रमहरू हुन्छ, जिल्लाका हाम्रा अभिभावकहरूले हामीलाई जानकारी गराइदिनु होला। त्यहाँबाट के लिएर आउँछन् त्यो त्यही दिनको कुरा हो, तर हामी हाम्रा भाइ बहिनीहरूलाई त्यहाँ पठाउँछौँ, जसरी पनि पठाउनै पर्छ पठाउँछौँ। यहाँलाई यो पनि अनुरोध गर्न चाहेँ। र यहाँसम्म आइपुग्न थुप्रै सहयोगी हातहरू अघि बढ्नु भएको छ।
आभार प्रकट गर्न चाहन्छु आदरणीय सरप्रति। हाम्रा गरुडा नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्षज्यू अघि यहाँबाट बिदा भएर गइसक्नु भएको थियो, फेरि पनि बोलाएर हामीले राखेका छौँ। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि र पुस्तक लेखक साहित्यकार ज्यूलाई।
सन्तोष धन्यवाद। मुखियाजी, अपने लेखक के हाथ से किताब प्राप्त कर रहल छी, ई भी ध्यान देल जाओ। म यहाँहरूलाई अवगत गराउँ, उहाँको घर छेउमा, वडाध्यक्षजीको घर छेउमा नेपाली साहित्यका महाकवि लक्ष्मी प्रसाद देवकोटाले थुप्रै वसन्त बिताउनु भएको छ उहाँको घर छेउमा। यसकारण नेपाली साहित्यका महाकवि लक्ष्मी प्रसाद देवकोटाले धेरै समय बसेको, उहाँका धेरै सामग्री, उहाँको जुन घडी हामी रोलेक्स घडीको कुरा गर्छौँ, धेरै वर्ष त्यही ठाउँमा बसेको हो। ती कुराहरू पनि हामी पुऱ्याइदिन गर्ला। यसकारण साहित्यसँग धेरै जोडिएको कुरा हो। म हस्तक्षेपको लागि माफी चाहेँ।
हामी आजको विशेष कार्यक्रम त हामीहरूको छँदैछ प्रतियोगितात्मक कविता वाचन, जो प्रतियोगी कविहरू हुनुहुन्थ्यो, मनमा अलिअलि कता कता के के हुँदैछ होला, प्रतीक्षाको फल मिठो हुनेछ, कतिखेर आउला रे, कतिखेर सुन्न पाऊँ भन्ने लागिरहेको होला। प्रतीक्षाको फल मिठै हुन्छ, एकछिन हामी पर्खिन्छौँ। अहिलेलाई म कविता वा रचना वाचनतर्फलाई जोडेँ। हामी रचना वाचनको अन्तिम अन्तिम चरणमा रहेका छौँ।
गरुडा पुलिस स्कुल के व्यवस्थापनद्वारा सञ्चालित आजको यो साहित्य कार्यक्रममा आयोजक पक्षले र व्यवस्थापन पक्षले मलाई यहाँ निम्त्याउँदा म आफूलाई गौरवान्वित ठान्दछु र एकदमै ऊर्जाशील नवसर्जक कलाकार धनी को रचना, साहित्य रचना सुन्न पाउँदा अति हर्षित छु र ती कलाकारहरूका, ती प्रतिभावान, प्रतिभाशाली, क्षमतावान नवसर्जकहरूको दिन दुगुना रात चौगुना साहित्यिक यात्रामा सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। र यो मधेस प्रदेशले एकदमै सक्षम, ऊर्जाशील, ऊर्जावान सभापति पाएको हो अभिजित राम। उहाँले पनि साहित्यिक यात्रामा झन् अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। साथै यो बिर्ता प्रहरी बोर्डिङ स्कुलले, जिगडिया बोर्डिङ स्कुलले यस्तो हाम्रो जुन यो कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ, हामी आभारी छौँ। म आफ्नो विद्यालयको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि यो विद्यालयप्रति आभार प्रकट गर्न चाहन्छु र प्रिन्सिपल सरलाई आगामी दिनमा पनि यस्ता यस्ता कार्यक्रमको लागि हामी आशावादी छौँ, प्रतीक्षारत छौँ। र रौतहट जिल्ला सदियौँदेखि नयाँ क्षेत्रमा, यो सृजनाको क्षेत्रमा, साहित्य कलाको क्षेत्रमा अघि बढेको इतिहास पनि छ, झन् अघि बढोस्। र जति पनि मकवानपुरका टिमका हाम्रा अतिथि साथीहरू आउनुभएको छ, उहाँलाई यो रौतहटको धरतीमा हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै र नवसर्जक साहित्यकारहरूको प्रतिभा क्षमता अघि बढोस् भन्ने कामना गर्दै म आफ्नो मन्तव्य यही समाप्त गर्दछु। धन्यवाद।
आदरणीय अतिथिज्यूप्रति अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा रहेका छौँ। यस नवसर्जक साहित्य चौतारी मध्य प्रदेशद्वारा आयोजित मध्य प्रदेश स्तरीय कविता वाचन प्रतियोगितामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी निकै टाढाबाट पाल्नुहुने यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्ति नवसर्जक साहित्य मञ्च नेपालका सल्लाहकार तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री दीपक गौतमज्यूलाई आफ्ना सारगर्भित मन्तव्यसहित रचना वाचन गरिदिनु हुन हार्दिक निवेदन प्रकट गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत व्यक्त गरौँ। भोकै बस्छन् हाडमासुका आगो जोड्नेहरू, भोकै बस्छन् हाडमासुका आगो जोड्नेहरू, नाङ्गै बस्छन् अजन्ताका पहाड फोर्नेहरू, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा, अरबौंका भ्रष्टहरू शानले बाँचिरहँदा सुली चढ्छन् आज यहाँ चप्पल चोर्नेहरू। धन्यवाद। दोस्रो यस गरिमामय कार्यक्रमका सभाध्यक्ष नवसर्जक साहित्य चौतारी नेपाल मध्य प्रदेशका अध्यक्ष प्रिय जुझारू क्रियाशील भाइ अभिजित राम, त्यसै गरी यस कार्यक्रममा समुपस्थित आदरणीय विशिष्ट व्यक्तित्वहरू, मैले सबैको नाम लिन सकिन, क्षमा चाहन्छु। मध्य प्रदेशका संरक्षक आदरणीय मेरा पनि साहित्यिक गुरु सञ्जय शाह मित्रज्यू, त्यसै गरी मेरा प्रथम साहित्यिक गुरुद्वय रमेश मोहन अधिकारीज्यू, जनार्दन खनालज्यू, त्यसै गरी निर्णायक र मण्डलमा रहनुभएका आदरणीय सर, मसँगै हेटौँडाबाट आउनुभएका हाम्रो दिपु बतौला सर, केन्द्रीय सल्लाहकार, त्यसै गरी हाँस्य व्यङ्ग्यकार हाम्रा विशिष्ट आजीवन सदस्य राजकुमार लामिछाने सर, यस विद्यालयका प्राचार्य सर किशोर सर लगायत तमाम सम्पूर्ण आदरणीय महानुभावहरू, मैले रेणु म्यामलाई पनि देखिरहेको छु, हरि सर लगायत सबैजना हुनुहुन्छ, सबैजना मनमा हुनुहुन्छ। कृपया मेरो नाम सम्बोधन गरेन भनेर नरिसाइदिनु होला। मैले यो अग्रज पुस्तादेखि लिएर यो यहाँको प्रदेश समितिमा रहेका, केन्द्रीय समितिमा रहेका महासचिवदेखि प्रदेश समितिमा रहेका सम्पूर्ण भाइ बहिनीहरू र यो नेपाल पुलिस स्कुल गरुडामा रहेका अघि टिका लगाउने अवसर मैले प्राप्त गरेका र नगरेका सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण प्रतियोगी अप्रतियोगी भाइ बहिनीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्छु। नमस्कार। र मैले केही दुई चारवटा कुराहरू राख्छु। आज अत्यन्त खुसी लागेको छ। अघि मैले सुरुवातमा ब्यानर उद्घाटन गर्ने क्रममा पनि केही कुरा राखेको थिएँ। सबभन्दा पहिला मलाई आज भाइ बहिनीहरूले मध्य प्रदेश समितिले प्रमुख अतिथिको ठुलो भारी बोकाइदिनु भएको छ, जुन मेरो चाहना थिएन। म सधैँ भन्ने गर्छु, यो संस्थाको स्वप्नद्रष्टाको नाताले मलाई यहाँहरूले यो संस्थाको लागि अभिभावक मान्नुहोला, सबैभन्दा प्रमुख व्यक्ति मान्नुहोला, त्यो अलग पाटो हो। तर साहित्यमा मेरा सबैजना आदरणीय व्यक्तित्वहरू गुरुहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो प्रमुख अतिथिको भागीदार म हुन्न भन्दै थिएँ। संयोगवश यहाँहरूले सिडिओ साहबलाई नियुक्त गर्नुभएको थियो, उहाँको कार्यव्यस्तताले आउनु भएन र मलाई त्यसपछिको विकल्पमा कुरा गर्ने क्रममा पनि आज प्रमुख अतिथि राख्नुपर्ने व्यक्तित्वहरू आफै निर्णायक मण्डलमा रहनुभयो। त्यस कारणले पनि यो खालको संयोग जुऱ्यो भन्नुपर्छ र मलाई यहाँहरूले त्यो विश्वास दिनुभयो, यसका लागि म आभार व्यक्त गर्छु। दोस्रो कुरा, नवसर्जक चौतारीबारे अघि डिपी सरले यसको ऐतिहासिक पृष्ठभूमि राखिसक्नु भएको छ र यसले गर्दै आएका कार्यक्रमबारे संस्थाकी केन्द्रीय महासचिव स्वस्तिका दाहालले कुरा राखिसक्नु भएको छ। म एक दुईटा कुरा मात्र यहाँ थप राखौँ। नवसर्जक साहित्य चौतारी नेपाल कोभिडको कहरमा जन्मेको संस्था हो र यसले अहिले यो 4 वर्षको दौरानमा 200 भन्दा बढी कार्यक्रम गरिसकेको छ। 2वटा राष्ट्रिय स्तरका साहित्यिक उत्सवहरू गरिसकेको छ। मैले केन्द्रीय रूपमा भनिरहेको छु। 7वटा प्रदेश समितिहरू छन्, काठमाडौँ उपत्यका समिति छ, विदेश विभाग छ। भले हामीले विदेश विभागलाई पूर्णता दिन बाँकी छ। यो गतिविधि गर्दै गर्दा अहिले हामीले गौरव साथ भन्नुपर्छ, नवसर्जक चौतारीको अभियान सुरु गरेपछि 14 वर्षका भाइ बहिनीहरूले नेपाली साहित्यको इतिहासमै सशक्त कृति छन्दमा पनि गद्यमा पनि लेखिसक्नु भएको इतिहास छ। धनगढी कैलालीका भाइ विभूति अधिकारीले 14 वर्षको उमेरमा यही नवसर्जक चौतारीको अभियानबाट छन्द सिकेर पहिलोपटक छन्द सिकेको 3 महिनाभित्र भाइले अद्भुत इन्द्रेणी नाम गरेको खण्डकाव्य लेखे र पछिल्लो समयमा अर्जुन दृष्टि नाम गरेको छन्द कविता सङ्ग्रह प्रकाशन गरिसकेका छन्। यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। 14 वर्षको बालक जसको तपाईँले हेर्नु भने छन्दको नाममा छन्द मात्रै छैन, विचार र कला दुईटैको सङ्गम छ र सिङ्गो देश त्यहाँ बोलेको छ। हाम्रो भाषा, कला, साहित्य, संस्कृति सिङ्गो देश बोलेको छ अद्भुत इन्द्रेणीमा। त्यसै गरी अर्का 14 वर्षका भाइ समर्पण न्यौपानेले अभियुक्त समय जस्तो शक्तिशाली गद्य कविता सङ्ग्रह निकाल्नुभयो, जसको कविता पढ्दा हामी गोपाल प्रसाद रिमाल र भूपेश श्रेष्ठलाई बिर्सन्छौँ। त्यो खालको ओजन भएको कविता अभियुक्त समय छ, यहाँहरू पढ्न सक्नुहुन्छ। आज पनि उपहार स्वरूप अभियुक्त समय हामीसँग अगाडि छ। 14 वर्षको एउटा किशोरले, भर्खरै किशोर अवस्थामा प्रवेश गरेको केटोले अथवा नवसर्जकले कसरी त्यस्तो कविता लेख्न सक्छ होला, हाम्रो कल्पना बाहिरको कुरा हो। तर त्यो क्षमता हाम्रा नानीहरूले राख्नुहुन्छ। त्यस कारणले हामी नवसर्जक चौतारीको जुन अभियान छ त्यस बारेमा सार्थक भएको मैले अनुभूति गरेको छु। त्यसै गरी आँचल कुसुम अधिकारीले कविता सङ्ग्रह निकाल्नु भएको छ। यदि मन पग्लिएछ भने 11 कक्षामा पढ्दै गर्दा उहाँले निकाल्नु भएको छ, काठमाडौँ उपत्यका अध्यक्ष हुनुहुन्छ। र अहिले पनि जोशिका कणेल निशा हाम्रो लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। उहाँको अहिले चौथो छन्द कविता सङ्ग्रह निस्किँदैछ। भले उहाँ यो चौतारीबाट प्रशिक्षित व्यक्तित्व होइन, उहाँले अगाडि नै सिकिसक्नु भएको थियो, तर अहिले जोडिएर।
हार्दिक आभार प्रकट गर्दछु अतिथिज्यूप्रति। आफ्ना रचनाहरू वाचन गरेर गइसक्नु भएको छ। अब हाम्रो प्रतीक्षाको घडी आउन आँटेको छ। आजको यस मध्य प्रदेश स्तरीय कविता वाचन प्रतियोगितामा विशिष्ट अतिथिसँगै निर्णायक मण्डलको भूमिकामा रहनुहुने निर्णायक मण्डलका सदस्य श्री बिन्दा सहनीज्यूलाई आफ्ना सारगर्भित मन्तव्य सँगसँगै रचना वाचन राखिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस मेरो लागि त अपूर्व समारोहका सभानायक, प्रमुख अतिथि, यस सभागारमा उपस्थित कवि हृदयका म त महामानव भन्न लाग्छ र नौनिहाल हाम्रा भाइ बहिनीहरू, म आज आफूलाई कति गौरवान्वित ठानेको छु भने र मलाई लाज पनि लागेको छ। लाज कहाँ लागेको छ भने म जीवनको उत्तरार्धतिर बिस्तारै बढ्दैछु।
हाम्रो यस भूमिको मध्यमा यो प्रहरी विद्यालयको परिसरलाई नमन गर्ने आज प्रथम मेरो प्रवेश भयो। त्यसैले मलाई लाज पनि लागेको छ, किनकि हामी यही जन्म्यौँ, यही पढ्यौँ, यही हुर्क्यौँ। र म आफ्नो शिक्षण पेसाको कार्यकालमा स्रोत व्यक्तिको रूपमा पनि बसेँ, तर यहाँ मैले टेकेको थिइनँ। म एउटा प्रसङ्ग, हाम्रो मित्रले त के भन्नुहुन्छ, त्यो नकोट्याउनु होला राजनीतिका कुराहरू, तर यस्तो सपना देख्ने प्रदीप शमशेरलाई आज म धेरै धेरै आफ्नो भित्री हृदयले नमन गर्न चाहन्छु। समय थियो 37 साल, जन्मसभाको बेला हामी बुटवलतिर लागेका थियौँ। महामना विश्वेश्वर प्रसाद कोइरालाको आगमन यहाँ हुनेवाला थियो। म र मेरो एकजना मित्र यही नगरपालिकाभित्रका अब मेरा अग्रज दाजु हेमाकान्त राई, हामी दुईजना एकदम खुसीका साथ अब मञ्चहरू हेरौँ, बिपी आउँदै हुनुहुन्छ र प्रत्येक पोल पोलमा हामीले निलो झन्डा राखेका थियौँ। संजोग कस्तो पर्यो भने हामी दुईजना पुग्नु र सिडिओले आफ्नो डेरा अगाडिको पोलबाट निलो झन्डा फाल्न लगाउनु सँगसँगै पर्यो। झन्डा उठाएँ, बाजे। यो निलो झन्डा फाल्नुको अर्थ के भयो भने पहेँलोतिर लाग्नु भएको छ। अब त्यतिखेरका सिडिओ भनेको 75 जिल्लाका एउटा एउटा राजा, म एउटा जाबो मास्टर, उसले मलाई किन बर्दाश्त गर्थ्यो? आफैसँग लिएर प्रहरी कार्यालयमा पुग्यो र गालीका साथ हामी दुईजनालाई पुलिसमा पुर्यायो। इन्सपेक्टर हुनुहुन्थ्यो प्रदीप शमशेर, यसलाई ठिक गर्नुहोस् आदेश दिएर जानु। उहाँले जति उनले गरेका थिए, जति उनले भनेका थिए, ठ्याक्कै उसको विपरीत उहाँले गर्नुभयो। हामीले एकदम आदरका साथ त्यहाँ राख्नुभयो। पछि त थाहा पाए, बिपीले पनि थाहा पाए, अनि गाली गरिसकेपछि त्यहाँबाट निस्केको। त्यहाँदेखि प्रदीप शमशेरले मलाई जहाँ देख्थे त्यतिकै आदर गर्थे अनि सोझै अँगालो हाल्थे र के भन्थे भने, आज साराको नाम सुनिँदैछ, तपाईँ कहाँ हुनुहुन्छ, अनि छोडिदिनुहोस्। हामीले यस्तो रुग्ण प्रजातन्त्रको कल्पना गरेका थियौँ।
सन्तोष गुरु, आज यस कार्यक्रमका प्रमुख अतिथि नवसर्जक साहित्य चौतारी नेपालका परिकल्पनाकार गुरु दीपक गौतम, हाम्रा मुख्य निर्णायक मण्डल गुरु सन्ध्या शाह मित्रज्यू, अर्का निर्णायक मण्डल रमेश मोहन अधिकारी सर, बिन्दा सर, त्यस्तै आजका यस कार्यक्रमका व्यवस्थापक रिजाल सरज्यू, त्यस्तै पत्रकार दाई आर्यन पटेलज्यू, त्यस्तै साहित्यकार राजकुमार लामिछाने सर, केन्द्रीय सल्लाहकार डिबी कोटोला सर, त्यस्तै मेरो गुरु शिवशङ्कर झा सर, त्यस्तै फनदीप जोशी सर।
पूर्ण कविज्यू प्रमाणपत्र साथमा मायाको चिन्ह वितरण हुन्छ। आफ्नो साहित्यिक मन्तव्य आज यस प्रदेश स्तरीय कविता वाचनको निर्णय गरिदिनु सँगै रचना वाचन पनि गरिदिनु हुन आज विशेष मण्डलका सदस्य श्री मोहन अधिकारीज्यूलाई म
कार्यक्रमका सभाध्यक्ष अभिजित राम, कार्यक्रमका उपस्थित मैले एसएलसी पढ्दाखेरि शिक्षक भइभएका मेरा दाजुहरूका साथमा सानी सर, रे भनेर त्यो निपातको रूपमा आउँछ, तर यहाँ बज्जिकामा रे भने चाहिँ अलिकति हेपेर बोल्ने मान्छेलाई रे प्रयोग गरिन्छ। अनि उनीहरूले पनि हो सबै नोकरहरू हेपिएपछि वा सामान्य किसानहरू ज्यामी काम गर्ने मान्छेहरू हेपिएपछि अनि उनीहरूले पनि सङ्गठन बनाएछन्। अनि उनीहरूले के भने अब हामी मालिकहरूलाई पनि रे भनौँ। अब उनीहरूले मालिकहरूलाई रे भन्न लागे, ए तैँले मलाई किन रे भनिस्, तिमीहरूले हामीलाई रे भन्न हुने, हामीले भन्न नहुने कि तिमीहरू पनि नभन अनि मात्रै हामी भन्न सक्छौँ भनेपछि ल हामी भन्दैन भनेर सम्झौता भयो र भन्न छोड्यो। यो एउटा आन्दोलनको इतिहास रौतहटसँग जोडिएको। रौतहट जहिले पनि जागरुक छ। मैले पनि यो जिल्लामा दुईवटा विद्यालय गरी 5 वर्ष पढाएँ। मैले जागिर सुरु गर्दाखेरि 40 सालमा चन्द्रनी यादवमै त्यहाँको जागिर चाहिँ अहिलेको राजावादी भन्नेहरूले फुस्काइदिए। अनि अर्को जागिर चाहिँ म यहाँ थाहै भएर आउँदाखेरि समनपुरमा मैले केही 3.5 वर्ष मैले जागिर। अब यहाँको अनि त्यहाँका विद्यार्थीहरूलाई हेर्दाखेरि तिनीहरूलाई कविता लेख भन्दाखेरि कविता लेखेर देखाए, तिमीहरूको सांस्कृतिक कुरा पनि खोजेर लेख भन्दाखेरि त्यो पनि लेखे, अनि कथा लेख भने त्यो पनि लेखे। अनि त विद्यार्थीहरू त नसक्ने रहेनछन्। अहिले त्यही स्कुलमा मैले बोलाएँ जगदीप शाह कलवार, औरही 1 महोत्तरी। यसमा के लेखिएको छ भने एउटा बेहोरा म सुनाउँछु। श्री जगदीप शाह कलवारज्यू, औरही 1 महोत्तरी, यस आयोजक संस्था तथा नेपाल पुलिस क्लब गरुडा आठको व्यवस्थापनमा असार 14 गते सम्पन्न प्रथम मधेस स्तरीय कविता प्रतियोगिता 2082मा उत्कृष्ट स्थान प्राप्त गर्नुभएकोमा बधाईसहित उज्जवल ख्याति भविष्य कामना गर्छौँ भनेर यहाँ निर्णायक समितिमा हामी सुनिहाल्न लागेका।
म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले नामबाट बोलाइनँ, क्रमशः अगाडिदेखि नै आइदिनु होला। यहाँ मायाको चिन्ह वितरण गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यूलाई, यस कार्यक्रमका प्रमुख अतिथि नवसर्जक साहित्य चौतारी नेपालका परिकल्पनाकार श्री दीपक गौतमज्यूलाई अगाडि आइदिनु हुनको लागि निवेदन गर्दछु र पुरस्कार वितरण गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यूलाई म निवेदन गरिरहेको छु। त्यसै गरी यस कार्यक्रमका।
जय नेपाल, जय नेपाल, जय नेपाल।